नेपाली भाषामा श्रीमद् वाल्मिकीय_रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 35। ताराको बिन्ती सुन्दा लक्ष्मणको रिस साम्य हुन्छ। आफ्नो तेजले दिदीप्तिमान भइराखेका लक्ष्मणले यस प्रकारसँग भनेपछि चन्द्रमुखी तारा उनलाई भन्न लागिन्, हे लक्ष्मण, यी बानरहरूका राजा हुन्। खास गरेर तपाईँ जस्ता महात्माको मुखबाट यिनी कठोर वचन सुन्न योग्य होइनन्। हे वीर, यी बानर राज सुग्रीव कृतघ्न, मूर्ख, निठुरी, झुटो बोल्ने र कपटी कुनै थोक पनि छैनन्। हे लक्ष्मण, युद्धमा अरूबाट हुन नसक्ने काम गरेर रामले सुग्रीवको जो उपकार गरेका छन् सो यी बानर राजले बिर्सेका छैनन्। ए शत्रु विनाश पार्ने लक्ष्मण, रामकै कृपाले सुग्रीवले कीर्ति, यो सारा स्थिर रहने राज्य रोमा र मलाई पाएका हुन्। पहिले सुग्रीवले दुःखसँग सुत्नु पर्दथ्यो र अहिले यस्तो उत्तम सुख पाएकोले मुनि विश्वामित्रलाई झैँ यिनलाई समयको अन्त भएको पत्तै भएन। महामुनि विश्वामित्रलाई धृताची अप्सरामाथि आसक्त भएकोले 10 वर्ष बितेको त एक दिन बिते जस्तो लागेथ्यो। काल जान्नेहरूमा श्रेष्ठ महातेजस्वी विश्वामित्रलाई त बितेको समयको ख्याल रहन सकेन भने निज जातिको व्यक्तिको त कुरै छैन। दैहिक धर्ममा अडिएका, पहिले धेरै कष्ट पाइसकेका, कामभोगले तृप्त नभएका सुग्रीव कामासक्त भए भन्ने कुरामा आश्चर्य छैन। तसर्थ रामले यिनलाई क्षमा गर्नु उचित छ। हे लक्ष्मण, यथार्थ कुरा नबुझिकन साधारण मानिसलाई झैँ तपाईँले रिस गर्न मुनासिब पर्दैन। हे पुरुषश्रेष्ठ, तपाईँ जस्ता पराक्रमी मानिस विचार नगरी सहसा क्रोधको अधीनमा पर्दैनन्। हे धर्मज्ञ, नम्रतापूर्वक सुग्रीवका लागि म तपाईँलाई प्रसन्न गराउन खोजिरहेको छु। तसर्थ अब क्रोधबाट उत्पन्न भएको यस ठूलो सन्तापलाई छाडिदिनुहोस्। रामको कामका लागि सुग्रीव मेरो अङ्गदको राज्यको धन धान्यको र पशु आदिको पनि त्याग गर्नेछन् भन्ने मेरो विचार छ। त्यस अधम राक्षसलाई मारी चन्द्रमाको साथमा रोहिणीलाई झैँ रामको साथमा सीतालाई फर्काएर ल्याउनेछन्। लङ्कामा 100,000 करोड राक्षसहरूको सङ्ख्या छ र यस सिवाय 36,000 3600 अरू राक्षस पनि छन्। इच्छा अनुसार रूप धारण गर्न सक्ने, सजिलैसँग जित्न नसकिने यी राक्षसहरूलाई नमारिकन सीतालाई हरण गरेर लैजाने रावणलाई मार्नु असम्भव छ। सहायक नभइकन यत्तिका राक्षसहरू मार्नु लक्ष्मणका लागि सम्भव छैन। यसबाहेक रावणको पराक्रम बडो डरलाग्दो छ। तसर्थ विशेष रूपले सुग्रीवको सहायताको अपेक्षा गर्नै पर्दछ। बानर राज बालीले राक्षसहरूको यो सङ्ख्या मलाई बताएका थिए। राक्षसहरूको यत्रो सङ्ख्या कताबाट हुन गयो सो मलाई थाहा छैन। बालीबाट सुनेको कुरा मैले भनेकी हुँ। तपाईँको सहायताका लागि सुग्रीवले अनेक प्रधान बानरहरूलाई युद्धको निम्ति धेरै धेरै बानर जम्मा गर्न पठाइराखेका छन्। रामचन्द्रको कामको निम्ति सुग्रीव यी पराक्रमी र बलवान बानरहरूको प्रतीक्षा गरिबसेका छन्। यसै कारणले यिनी अहिलेसम्म बाहिर ननिस्केका हुन्। हे लक्ष्मण, 15 दिनभित्र नआउने बानर मारिनेछ भन्ने सुग्रीवले जो व्याख्या गरेका छन् त्यस अनुसार त यी सबै महाबली बानरहरूले आजैतिर आइपुग्नु पर्दछ। 1000 करोड भालु, गोलाङ्गुल जातिका 100 करोड बानर, सैकडा करोड अति तेजस्वी बानरको फौज आज तपाईँनिर आइपुग्नेछ। तसर्थ हे शत्रुनाशक लक्ष्मण, क्रोधको परित्याग गरिदिनुहोस्। हे लक्ष्मण, रिसले चुर भएको तपाईँको मुख र रगत समानका राता तपाईँका आँखा देख्दा बानर राजका आइमेहरूलाई शान्त भएको छैन। कारण यिनीहरू पहिलेदेखि नै डरले सशङ्कित भइराखेका छन्।